नमस्कार साथीहरू, सदाझैँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी पाँचवटा कम्पनीहरू सागर डिस्टिलरी लिमिटेड, त्यसैगरी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड, अर्को भनेको झापा इनर्जी लिमिटेड, अर्को भनेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड र आजबाट कारोबारमा आएको यो एसवाई प्यानल नेपाल लिमिटेड। यी पाँचवटा कम्पनीहरूको सेयर आज मङ्सिरको 24 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यी कम्पनीहरूको सेयर मूल्य कति पुग्यो, आज कति किता कारोबार भयो, त्यसैगरी आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका कम्पनीहरूमध्ये यो सागर डिस्टिलरी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर आज मङ्सिरको 24 गते कारोबार हुँदा यसको मूल्य 2.6% घटेको छ। त्यो भनेको 46 रुपैयाँ 90 पैसाले यसको मूल्य घटेको हो। यो सेयरको मूल्य आज 1754 रुपैयाँ 10 पैसा कायम भएको छ। यो सेयर चाहिँ आज 24 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा 60,435 किता कारोबार भएको छ भने आजको मितिसम्म आइपुग्दा यो 23औँ दिन कारोबार भएको छ। 23 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 4,26,219 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो सागर डिस्टिलरी लिमिटेडको सेयर मूल्य आज 46 रुपैयाँ 90 पैसाले घटेको छ। आज यसको मूल्य 1754 रुपैयाँ 10 पैसा कायम भएको छ भने आज 24 गते कारोबार हुँदा 60,435 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 23औँ दिन कारोबार भएको छ। 23 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 4,26,219 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 24 गते कारोबार हुँदा यसको मूल्य 10%ले बढेको छ। त्यो भनेको 158 रुपैयाँ 90 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 1748 रुपैयाँ 40 पैसा पुगेको छ भने यो सेयर चाहिँ आज 24 गते कारोबार हुँदा 130 किता कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 21औँ दिन कारोबार भएको छ। 21 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 1600 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य आज पनि 10%ले बढेको छ। यसको मूल्य आज 158 रुपैयाँ 90 पैसाले बढेको हो। आज यसको मूल्य 1748 रुपैयाँ 40 पैसा कायम भएको छ भने आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा यो 130 किता मात्रै कारोबार भयो। आजको मितिसम्म कारोबार हुँदा अहिलेसम्म 21औँ दिन कारोबार भएको छ। 21 दिनसम्म कारोबार हुँदा टोटल आजसम्म 1600 किता मात्रै सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको झापा इनर्जी लिमिटेड पनि हो। यो झापा इनर्जी लिमिटेडको सेयर आज मङ्सिरको 24 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको मूल्य 9.3%ले घटेको छ। त्यो भनेको 128 रुपैयाँ 10 पैसाले यसको मूल्य घटेको हो। आज यसको मूल्य 1250 रुपैयाँ कायम भएको छ भने आज यो सेयर 40,684 किता कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 18औँ दिन कारोबार भएको छ। 18 दिनसम्म कारोबार हुँदा अहिलेसम्म जम्मा 1,45,306 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो झापा इनर्जी लिमिटेडको सेयर मूल्य आज 128 रुपैयाँ 10 पैसाले घटेको छ। आज यसको मूल्य 1250 रुपैयाँ पुगेको छ भने आज यो सेयर 40,684 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 18औँ दिन कारोबार भएको छ। 18 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 1,45,306 किता मात्रै सेयर कारोबार भएको छ।
त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 24 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको मूल्य 3.44% घटेको छ। त्यो भनेको 29 रुपैयाँ 60 पैसाले यसको मूल्य घटेको हो। आज यसको मूल्य 830 रुपैयाँ 20 पैसा कायम भएको छ भने आज यो सेयर 3,11,450 किता कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 13औं दिन कारोबार भएको छ। 13 दिनसम्म कारोबार हुँदा अहिलेसम्म जम्मा 3,61,800 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर मूल्य आज 29 रुपैयाँ 60 पैसाले घटेको छ। आज यसको मूल्य 830 रुपैयाँ 20 पैसा कायम भएको छ भने आज 24 गते कारोबार हुँदा 3,11,450 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 13औं दिन कारोबार भएको छ। 13 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 3,61,800 किता कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको एसवाई प्यानल नेपाल लिमिटेड पनि हो। यो सेयर चाहिँ आज मङ्सिरको 24 गतेदेखि कारोबारमा आएको छ। यो सेयर आज मङ्सिरको 24 गते सबैभन्दा पहिला स्पेसल प्री ओपन सेसनमा कारोबार हुँदा यसको मूल्य 319 रुपैयाँ 80 पैसा कायम भएको थियो। त्यसपछि रेगुलर मार्केटमा यो सेयर कारोबार हुँदा यसको मूल्य आज 31 रुपैयाँ 90 पैसाले बढेको छ। आज यसको मूल्य 351 रुपैयाँ 70 पैसा कायम भएको छ भने आजको मितिमा कारोबार हुँदा यो 300 किता कारोबार भएको छ। र यसरी चाहिँ यो एसवाई प्यानल नेपाल लिमिटेडको सेयर आजबाट सेकेन्डरी मार्केटमा कारोबारमा आएको छ। आज पहिलो कारोबार स्पेसल प्री ओपन सेसनमा यसको ओपनिङ प्राइस 319 रुपैयाँ 80 पैसामा भएको थियो। त्यसपछि रेगुलर मार्केटमा यसको मूल्य 31 रुपैयाँ 90 पैसाले बढ्दै यसको मूल्य आज 351 रुपैयाँ 70 पैसा पुगेको छ। आज 24 गते कारोबार हुँदा यो सेयर 300 किता कारोबार भएको छ र आज यो पहिलो दिन कारोबार भएको हो। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी पाँचवटा कम्पनीहरूको आजको अपडेट के रहेको छ यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त धन्यवाद।